नमः। श्री सरस्वत्यै नमः। श्री बागेश्वरी देव्यै नमः। श्रोताहरूवृन्द, आज पनि म हजुरहरूको समक्ष श्री स्वस्थानी व्रत कथाको त्रयोदश अध्याय लिएर उपस्थित भइरहेको छु। श्री बागेश्वरी माता नेपाली मन्दिर समिति र हाम्रो स्वाभिमान ट्रस्टको संयुक्त आयोजनामा यो कार्यक्रम नयाँ दिल्लीदेखि प्रसारित भइरहेको छ र आजको कथा प्रारम्भ गर्नको लागि म हजुरहरूलाई हातमा गन्धक्षत पुष्प लिएर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नको लागि आग्रह गर्दछु। श्री स्वस्थानी व्रत कथा गर्नुभएका या श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुभएका सम्पूर्ण भक्तजनहरूलाई श्री स्वस्थानी परमेश्वरीले आशीर्वाद दिउन् भन्ने ठुलो कामना र प्रार्थना गरेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरं। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद प्रवक्ष्यामि नारायण कथामिमाम्। ॐ श्री स्वस्थानी दिव्यै नमः। स्वस्थानी परमेश्वरै नमः। यसरी भगवान महादेवले काम, क्रोध, मोह र आफ्ना इन्द्रियहरूलाई बाँधेर उत्तरायण भएर व्रत गर्न थाल्नुभयो र यता पार्वतीले भगवान नारायणले भने झैँ श्री स्वस्थानी व्रत कथा प्रारम्भ गर्नको लागि तयार भइन् र श्री सत्यनारायण व्रत कसरी गर्ने, के विधानले गर्ने भनी सम्पूर्ण विधान बताएर वैकुण्ठवासी नारायण वैकुण्ठ जानुभयो। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शुक्ल पक्ष पूर्णमासी आयो र पार्वतीले सखीहरू समेत भई गोडाका हातहरूका नङहरू काटी पवित्र भई एक भक्त रही एकचित्त गरी स्नान गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पक्षको पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान तप जप गरिन्। इन्द्रले त्यो खबर चाल पाएर देवताहरूसित भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने भयो। किनभने हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी तपस्या गरेकी छन् र पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मन्छन्।
तब ती बालकले मेरो शत्रु भएको तारकासुर नाम गरेको दैत्यलाई मार्छन्। अब तब अमरावती हाम्रो हात परी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी मर्नाले शोकमा उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ र कसरी ल्याउने हो विचार गर्नु पर्यो भनी इन्द्रले भन्दा भए। यति इन्द्रले भनेको वचन सुनि देवताहरूले भन्दछन्, हे देवेन्द्र, त्यो काम त हामीले गर्न सक्दैनौँ, त्यो काम त कामदेवले गर्न सक्नुहुन्छ भनी आज्ञा भयो र इन्द्रले कामदेवलाई ल्याउन भनी निम्तो दिन डाक्नको लागि वायुलाई आग्रह गरे र तब वायुले कामदेवलाई लिनको लागि वहाँदेखि इन्द्रलाई नमस्कार गर्दा भएर निक्लिए र कामदेव भएको ठाउँमा पुगी कामदेवलाई डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लाग्नुभयो कि हे प्रभु, मलाई के कामले डाक्नुभयो भनी सोद्धा भए। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। बिना श्री महादेवले यो ब्रह्माण्ड संसारको रक्षा करले गर्ला। जब रक्षा गर्ने महादेवै काम क्रोधमा लीन भएर परब्रह्ममा इन्द्रिय लगाएर तप गरे भने हाम्रो के होला र यो ब्रह्माण्डको के होला? यस अर्थले हामी तहाँ गएर महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। यति इन्द्रको वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तर पन्थमा गए। श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी धनुष टंकार गरी कामबाण कानसम्म खिची श्री महादेवको मर्मताकी प्रहार गरे। श्री महादेवले चाल पाएर क्रोध भई आँखा उघारी हेर्दा तेस्रो आँखाबाट अग्नि प्रज्वलन भयो र त्यो अग्नि निस्केको अग्निले कामदेवलाई भस्म बनायो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी कामदेवको पाउमा परी बिन्ती गर्दा भइन् र भन्न थालिन्, हे जगदीश्वर, हे परम ब्रह्मा, यो अपराध मेरो स्वामीको होइन, इन्द्रको आज्ञाले तपाईँका हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरिदिनुहोस्, स्वामी दान दिनुहोस्। हे करुणामय, तपाईँ कस्तो भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरण दिने, अभय दान दिने, तपाईँलाई र तपाईँको महिमा वर्णन गर्ने हजार जिब्रा भएका शेषनागले पनि सकेनन्। म स्त्री जातिले कसरी सकुला? हे भक्तवत्सल, मलाई विद्वान नतुल्याउनुहोस् भनी आज्ञा गर्दा भइन्। मेरो स्वामीलाई जिलाउने मेरो मन सन्तोष पारी घर पठाउनुहोस् भनी नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले धेरै नै शोक गरेको सुने र उनीहरूले गरेको स्तुति गरेको सुनि श्री महादेवलाई अन्तःकरणदेखि करुणा भयो र भन्नुभयो, हे रति, यस जन्ममा भने तिमी स्वामीलाई पाउँदिनौ। युग युगान्तरमा यानि कि द्वापर युगमा, युगको अन्तमा, द्वापर युगको अन्तमा जब विष्णुले कृष्ण अवतार लिनुहुन्छ तब तिम्रो पति श्री कृष्णको तिम्रो पति कृष्णको पुत्र प्रद्युम्न नाम जन्मलान्। तब तिमी दुवै स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो र रतिले महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। तहाँ उपरान्त महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले हेर्नु विचार गरी हेर्नुभयो र हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेर जन्मेकी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत तप जप तप ज्ञान तप यज्ञ गरी विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। अब पार्वतीको चरित्र हेरौँ भनी तहाँबाट अन्तर्ध्यान भई इन्द्रको स्वरूपको शरीर बनाई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरी र व्रत सकी हातमा अर्घ लिई श्री महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई भन्न लाग्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चमहात्मा भूत पनि तपाई, सत्वरज तम त्रिगुण पनि तपाई, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भई रहेकी आदिशक्ति पनि तपाई, कालस्वरूप पनि तपाई। यस्तो तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, उनीहरूले पनि सकेनन्, ब्रह्मा कसरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुने बक्सियोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्ररूप श्री महादेव तहाँ पुग्नुभयो र पार्वतीले देखि यथायोग्य पूजन गरी भन्न लागिन्, हे देवेन्द्र इन्द्र, के कामले यहाँ आउनुभयो होला, आज्ञा होस् भनिन्। र इन्द्र रूप महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। श्री महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर यो महादेव कस्तो भने बौला जस्तो महानिघृणी सर्पको गहना लाउने, कम्मरमा बाघको छाला बोकेको, भूत प्रेत प्रमथगण सँगमा लिएर हिँड्ने, बुढो गोरुमा चढेका, दाहिने हातले डम्बरू बजाई बायाँ हातले त्रिशूल लिई विष भाङ धतुरो खाई निर्लज्ज भई फिर्ने, फेरि अघोर मूर्ति भई शमशानमा वास गर्ने, अनि तिमी यस्ती कोमल झैँ कोमल पद्म झैँ जस्ती सुन्दरी तिमीलाई श्री महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यदि इन्द्ररूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले अति क्रोध गरी राता राता आँखा गरी भन्न लागिन्, हे पापिष्ट इन्द्र, तैँले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिन, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। इन्द्ररूप श्री महादेवले पार्वतीले श्राप दिलिन् भनी डरले भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, म त तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हो, म शङ्कर हुँ, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी दिव्य स्वरूपले दर्शन दिनुभयो। र भगवानको दिव्य स्वरूपले दर्शन भएपछि पार्वतीले श्री महादेवलाई दर्शन पाई मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन् र भन्न थालिन्, हे जगदीश्वर, मैले तीर्थ व्रत दान धर्म यज्ञ जप गरेँ, तर तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ श्री विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले तपाईँको दर्शन पाएँ। अब यी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ भनी बिन्ती गरिन्। तब श्री महादेवले प्रसन्न भई पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ जानुभयो र पार्वतीलाई कन्यादान गरी मलाई देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको लागि धेरै कष्ट गरी व्रत तप यज्ञादि गरेको जानी धेरै ठुलो हर्ष मानी आफ्नी स्त्री मेनकालाई भने, हे मेनका, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी आफै महादेव आउनुभएछ। अब कन्यादान दिन सामग्री तयार गर भनी र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकिदिनको विचार गरी अक्षय तृतीया का दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनी लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई निमन्त्रण पठाए।
नियत दिनमा, जो तोकिएको दिनमा सबै जम्मा भएर आई यज्ञमा बसे। तब चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सराहरू गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिनी एकभन्दा अर्की राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न आए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिक नाना रत्न जडान गरेका गहना कपडा लगाउन दिई श्रृङ्गार गरी यज्ञशालामा ल्याइन् र अप्सराहरूले नाना मङ्गल गान वाद्य गर्न लागे र हिमालयले तिल कुश लिई पार्वतीको हात समाई मेनका सुनको कमण्डलुमा जलधारा गरी कन्यादान दिन लाग्दा भए। हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तपाईँको गोत्र के हो नि भनी गोत्रले सोद्धा भए। र हिमालय पर्वत भन्न थाल्नुभयो कि बिना गोत्रले केही कार्य गर्नु हुँदैन भनेको छ। हिमालयको यस्तो कुरा सोधेको सुनि श्री महादेवले केही उत्तर दिन नसकी धेरै नै शर्म मानी अधोमुख लाग्नुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भनेर भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीता गाई नाच गर्दै हिमालय पर्वतका घरमा आइपुग्नुभयो र भन्न थाल्नुभयो, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश हुन्छ, फेरि एक स्वरूपबाट ब्रह्मा, विष्णु, महेश अनि तीन भएका हुन्छन्। ती तिनै कहिले एक पनि हुन्छन् र यस्ता आदि पुरुष हुन्। यिनका बाबु पनि छैनन्, यिनका आमा पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन। 33 कोटी देवताका पिता आमा र चतुर्दश भुवनमा यावत जीवात्माका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए र चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म कसरी सकुला? हे हिमालय, तसर्थ पार्वती जगदीश्वर श्री महादेवलाई कन्यादान देऊ, सन्देह नगर भने। नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले नारदजीले भनेको कुरा साँच्चै हो भने। हिमालय पर्वतले पार्वतीलाई पार्वती श्री महादेवलाई कन्यादान दिए। पार्वतीले पनि महादेवका गलामा फुलको माला लाई तीनचोटि परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। तब सब देवताले हिमालय पर्वतलाई भने, हे हिमालय पर्वत, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यवान सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरूले योग दृष्टिले, ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायौ। अब हामी आफ्नो आफ्नो आश्रममा जान्छौँ भनी निमन्त्रणमा आएका देवताहरूले भन्दा श्री हिमालय पर्वतले बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी बिदा लिँदा भए र आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा पार्वती विवाह नाम त्रयोदश अध्याय। गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन, श्रीस्वस्तानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन। श्रीस्वस्तानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन। श्रीस्वस्तानी माताको गरौँ भजन।